आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन सकिएको छ र दोस्रो चरणको निर्वाचन आउन अब एक हप्ता मात्र बाँकी छ। यो निर्वाचनले 2063 सालदेखिको लामो सङ्क्रमणकालको अन्त्य गर्दैछ र हामी नयाँ संविधानको कार्यान्वयनसँगै पूर्णत नयाँ राजनीतिक परिवेशमा प्रवेश गर्दैछौँ। निर्वाचनका बेला राजनीतिक दलहरूले राजनीतिक स्थिरता र आर्थिक क्रान्तिलाई आफ्नो प्रमुख मुद्दा त बनाउने नै भए। नेपाललाई आगामी 5 वर्षभित्र हरेक जसो क्षेत्रमा कायापलट गर्ने दाबी समेत गरिरहेका छन्। तर हामीसँगै र कति त हामीभन्दा पछि आर्थिक विकास सुरु गरेका कैयौँ देश आज ठूला अर्थतन्त्र भएका मुलुकमा पर्छन्। तर प्रचुर सम्भावनाका बीच पनि नेपालले गुणात्मक आर्थिक फड्को मार्न सकिरहेको छैन। व्यापार घाटा बढ्दो छ, निर्यात र आयात बीचको खाडल बढेर गएको छ, रेमिट्यान्सको भरमा देश चलेको छ। मुलुक सङ्घीय संरचनामा गए पनि उद्योगी व्यवसायीहरूले ढुक्कसँग लगानी गर्ने अवस्था छैन। आजको टफ टकमा मैले नयाँ राजनीतिक अवस्था र समग्र अर्थतन्त्रको विषयमा कुरा गर्न सरकारलाई अर्थतन्त्र र विकासका बारेमा सल्लाह र योजना दिने संस्था राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेलाई स्टुडियोमा निम्त्याएको छु। उपाध्यक्ष वाग्लेसँग हाम्रो अर्थतन्त्र कस्तो छ, किन हामी विकासमा पछि पर्यौँ, के दलहरूले निर्वाचनका बेला घोषणापत्रमा उल्लेख गरे जस्तै छोटो समयमा नै नेपालले आर्थिक छलाङ मार्न सक्छ, आर्थिक सूचाङ्कहरू कस्ता छन्, रेमिटेन्समा मात्रै भर पर्दा भोलि अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला, देशको द्रुत विकासका लागि हाम्रा प्राथमिकताहरू के के हुन सक्छन्, आर्थिक समृद्धिका लागि अबको बाटो कस्तो हुनुपर्छ लगायतका प्रश्नको जवाब खोज्नेछु। अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट PhD गर्नुभएका वाग्लेले लन्डन स्कुल अफ इकोनोमिक्सबाट अर्थशास्त्रमा स्नातक र अन्तर्राष्ट्रिय विकासमा अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट स्नातकोत्तर गर्नुभएको छ। वाग्लेले यसअघि विश्व ब्याङ्कको मुख्यालय वासिङटन डिसीबाट वरिष्ठ अर्थशास्त्री र राष्ट्रसङ्घीय विकास कार्यक्रममा नीति विश्लेषकको रूपमा समेत अनुभव बटुलिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेलाई। स्वर्णिमजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकै छ।
म सम्झिन्छु 3 वर्ष अगाडि तपाईँ र म यसरी नै कुरा गर्दै थियौँ। के छ अन्तर त्यो बेला र अहिलेको अवस्था हेर्दाखेरि? मुलुकको आर्थिक अवस्था अथवा हाम्रो विकास उस्तै उस्तै हो?
यो विगत 3 वर्षमा त दिलभूषणजी धेरै उथलपुथल भएका छन् अर्थतन्त्रमा। तपाईँसँग गरेको त्यो वार्तालापको केही महिनापछि नै हामीले ठुलो भूकम्प बेहोर्यौँ। त्यसपछि सारा राष्ट्रिय प्राथमिकता नै त्यतातिर सोझियो। त्यसको त्यो प्रारम्भिक भूकम्प आएको 3-4 महिनासम्म त म आफै पनि नेपाल सरकारमा काम गरेँ, त्यसको आफ्नै च्याप्टर छँदैछ। त्यसपछि म सरकारबाट हटेँ, तर लगत्तै कन्ट्रीको मुड पनि अलिकति पोलिटिकल इस्युजहरूमा गयो। संविधान जारी त गरियो, त्यसपछि लगत्तै नाकाबन्दी लाग्यो, त्यसले पनि ठुलै उथलपुथल ल्यायो। त्यसपछि अलिकति सामान्यकरण भयो, अब लोड सेडिङको अन्त्य भएको छ। यस्ता कुराहरू सँगसँगै फेरि भर्खरै तराईमा चाहिँ ठुलो बाढी आएर करिब हामीले 61 अरब जतिको क्षति भएको छ भन्ने खालका। त्यसैले यो उतार चढाव केही सन्तुष्टिका विषयहरू पनि छन्, केही चाहिँ यो नेपालीहरूको रेजिलियन्सलाई टेस्ट गर्ने खालका घटनाहरू पनि घटे। त्यसैले यो उथलपुथल भयो। र व्यक्तिगत हिसाबले त मैले आफ्नो भूमिकामा बसेर अब काम गरिरहेको छु, तर अर्थतन्त्रको यो उतार चढाव चाहिँ अलिकति ड्रामेटिक नै भयो। हामी नाकाबन्दीको लगत्तै त हाम्रो आर्थिक वृद्धि दर शून्यमा झऱ्यो। पहिला 0.8% भनिएको थियो, पछि तथ्याङ्क विभागले त्यसलाई रिभाइज गरेर शून्यमै चाहिँ भएको भन्ने हो। त्यसैले त्यो अलिकति 0% ग्रोथ भने चाहिँ अलिकति कान ठाडो पार्नुपर्ने विषय हो। तर त्यो न्यारो बेसको जगमा चाहिँ फेरि हामी 7%को ग्रोथमा पनि नागेको अवस्था पनि छ अस्तिको आर्थिक वर्षमा। अहिले चाहिँ हामी अलिकति सामान्यकरण, नर्मलाइजेसनतिर जाँदैछौँ।
ओके, अब विशेषतः ती कुराहरू जुन हाम्रो नियन्त्रणमा थिएन अथवा हाम्रो हातमा थिएन, तर कति नीतिगत सुधारहरू हुन्छन्। एउटा आर्थिक समृद्धिका लागि नेतृत्वमा बस्ने मान्छेहरूमा एक किसिमको प्रतिबद्धता अथवा उत्साहहरू पनि हुन्छ नि। नीतिगत रूपमा हामीले के के गर्यौँ म पछि आउँछु। तपाईँ एउटा अर्थशास्त्रको एउटा बुझ्ने विद्यार्थी भएका नाताले चाहिँ आजको मुलुकको सूचाङ्कहरू हुन्छन् नि, आर्थिक इन्डिकेटर्सहरू, त्यो कुन अवस्थामा छ, कहाँ देख्नुहुन्छ, हामी कुन धरातलमा छौँ?
अलिकति नर्मलाइज चाहिँ हुँदैछ होइन। अब सामाजिक क्षेत्रमा चाहिँ त्यो फर्स्ट जेनेरेसन च्यालेन्ज भन्ने गरेका छौँ नि हामीले, इनरोलमेन्ट लगायतका कुराहरूमा चाहिँ राम्रै त्यो कन्टिन्युटी नै छ। त्यो भूकम्पहरूले पनि त्यति धक्का दिएको छैन। हामी एलडिसी ग्रेजुएसनको त्यो परीक्षा पनि हुँदैछ, अब फेरि दोस्रो ट्राइएनियल रिभ्यू हुँदैछ, त्यसमा पनि हामीले आन्तरिक गृह कार्य गरेका छौँ, त्यसमा राम्रै छ। ह्युमन इन्डिकेटर्सहरूमा, ह्युमन डेभलपमेन्ट इन्डिकेटर्सहरूमा मूल चासो चाहिँ आर्थिक वृद्धि नै हो। त्यो इकोनोमी चाहिँ अझै पनि स्ट्याग्नेट भयो, परनिर्भरता बढ्दो छ, रेमिटेन्सले नै इकोनोमीलाई अफ्लोट राखिरहेको भन्ने जुन आम चिन्ता हो नि त्यो यथावतै छ। अब कुनै बिन्दुमा गएर यसलाई ब्रेक थ्रु, एउटा डिपार्चरमा चाहिँ हामी पुग्नुपर्छ भन्ने मान्यता छ। तर अब सामान्य म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू ठिकै छन्, तपाईँको रेभेन्यू उठिराखेको नै छ, हालाकि त्यसको जरोमा के छ भन्ने कुराहरू अरू छन्, तर रेभेन्यू आइरहेको छ, राज्य चलिरहेको छ, खर्चहरू पनि गरिराखिएकै छ। तर कुन क्वालिटीको खर्च, कुन प्रायोरिटी क्षेत्रमा कति के गरिएको छ भन्ने कुरामा चाहिँ छुट्टै बहस हुन सक्ला। तर अहिलेलाई मोटामोटी यो धेरै सस्टेनेबल इकोनोमिक सिचुएसन त होइन, तर यसबाट हामी ब्रेक थ्रु र डिपार्चर चाहिँ गर्नै पर्छ। तर अहिलेलाई मुलुकै टाँट पल्टने, खतमै हुने त्यस्तो स्थितिमा चाहिँ छैन हामी। त्यो म्याक्रो आँकडा हेर्ने हो भने चाहिँ नर्मल्ली नै गइराखेको छ।
ओके,
यद्यपि त्यसबाट एक्सट्र्याक्ट गर्न सकिने चाहिँ घन्टीहरू चाहिँ, सिग्नलहरू चाहिँ अलिकति विचारणीय छन्।
म आउँछु, म केही इन्डिकेटर्सहरू तथ्यसहित कृषि अथवा ऊर्जाको विषयमा बिस्तारै कुरा गर्न आउँछु। तर म तपाईँको कहीँ लेखेको अथवा तपाईँको पढेको सम्झिन्छु तपाईँले कहीँ कि हामी यसै पनि साउथ एसियामा अफगानिस्तान बाहेक दोस्रो गरिब राष्ट्रमा पर्छौँ, भुटान, श्रीलङ्का, मालदिभ्सभन्दा हामी धेरै तल छौँ। तपाईँले कहीँ भन्नुभएको थियो कि करिब 9% आर्थिक वृद्धि चाहिँ भइरह्यो भने पनि हामी 2030 सम्म पनि हामी पुग्ने भनेको हैसियत चाहिँ त्यही श्रीलङ्कालाई पछ्याउँदै हो अथवा त्यहाँसम्म पनि पुग्न गाह्रो हुनसक्छ भनेर भन्नुभएको थियो। त्यस्तो कुनै सङ्केत तपाईँले के भन्न खोज्नुभएको?
त्यो हो, त्यो चाहिँ हाम्रो मैले अघि पनि राखेँ नि, सामाजिक र राजनीतिक फ्रन्टमा राम्रा उपलब्धिहरू भएका छन्। अर्थतन्त्रको सवालमा चाहिँ अलिकति हामी विगत 2 दशक चाहिँ अलिकति स्ट्याग्नेसनकै स्थितिमा छौँ। त्यसैले अहिले अब 7, 8, 9 प्रतिशतको रियल इकोनोमिक ग्रोथ, नोमिनल होइन कि यो स्थिर मूल्य र प्रचलित मूल्यको डिस्टिङसन चाहिँ महत्त्वपूर्ण छ। 7, 8, 9 प्रतिशतको आर्थिक वृद्धि गर्दा पनि अहिले $800 प्रति व्यक्ति आयबाट हामी पुग्ने भनेको $2500देखि $3500 प्रति व्यक्ति प्रति वर्षको रेन्जमा हो।
धुमधाम भयो भने यसलाई धुमधाम भनौँ अथवा धेरै राम्रो गर्दाखेरि?
मोडेस्टली एम्बिसियस, धुमधाम नबनाऊ, तिनवटा सिनारियोबाट हामीले हेर्नुपर्छ।
ओके
एउटा बिजनेस एज युजुअल, यो घिची घिची 3-4 प्रतिशतको आर्थिक वृद्धि जुन हामीले विगतमा देख्यौँ त्यसैमा गयो भने त धेरै नै कम भयो। अलिकति मोडरेटली एम्बिसियस गर्न सकिने तर सशर्त, conditional on a few things being put in place, 7, 8, 9 प्रतिशतको आर्थिक वृद्धि गर्न सक्यौँ तर सस्टेन्ड किसिमले, एक वर्ष मात्र गरेर हुँदैन, सस्टेन्ड किसिमले गर्न सक्यौँ भने चाहिँ हामी अहिलेको आजको श्रीलङ्काको स्थितिमा अबको 10-12 वर्षमा पुग्छौँ पर क्यापिटल इन्कमको हिसाबले।
ओके okay.
त्यसैले यो अतिरञ्जित सपनाहरू चाहिँ हामीले रिजेक्ट नै गर्नुपर्छ,
तर 5000सम्म पुर्याउने भनेर भन्न भ्याए केही दलहरूले अस्तिको चुनावमा।
त्यो सम्भव छैन। हाम्रो अप्टिमिस्टिक सिनारियोमा पनि 3000 3500 भन्दा हामी पुग्दैनौँ। $5000 भनेको त त्यसको लागि एकदम चमत्कारिक आर्थिक वृद्धि एक वर्ष मात्र होइन, 2 वर्ष मात्र होइन, एटलिस्ट एक दशकसम्म चाहिँ तपाईँले निरन्तर सस्टेन गरेर, जुन हाम्रो स्ट्रक्चरल कन्सट्रेन्टहरूले पनि दिया छैन, इतिहासको रेकर्ड पनि छैन होइन, 7 प्रतिशतको त्यो एउटा साइकोलोजिकल थ्रेसोल्ड क्रस गरेको त हामीले सन् 90को दशकमा सुरुमा एकपटक हो र अस्ति चाहिँ त्यो 0%को ग्रोथको बलमा त्यो नर्मल इयरमा 3-4%को आर्थिक वृद्धि, तर त्यो स्ट्रङ्क बेसमा चाहिँ हामीले अलिकति दुई चारवटा कुरा सुधार गर्दाखेरि चाहिँ 7%को एउटा थ्रेसोल्ड क्रस गरेको हो।
ओके हो,
तर सस्टेन गर्न गाह्रो छ, ग्रोथ स्पर्ट र सस्टेन्ड इकोनोमिक ग्रोथमा फरक छ नि क्या।
ओके। तर विकास भनेको त फेरि उत्साहले, प्रतिबद्धताले पनि आउने कुरा हो नि होइन? कति कुराहरू हामी अब सङ्घीय संरचनामा देश जाँदैछ, पर्टिकुलरली अहिलेको परिस्थिति भने अहिले चुनावका बेलामा राजनीतिक दलहरूले यति यति महत्त्वाकांक्षी, यति आकर्षक घोषणापत्र लिएर आएका छन् कि बहस पनि भयो कि धेरैले तपाईँहरू राष्ट्रिय योजना आयोगकै लिट्रेचर सारेका छन्, एकै नासको लिट्रेचर सबैतिर पाइयो भनेर। त्यसलाई पनि छोडिदिउँ, तर जुन उत्साह देखाउन खोजेको छ उनीहरूले अथवा जुन आर्थिक समृद्धिको सपना बाँडेको छ नि, यो कति रियलिस्टिक छ कि चुनावी नारा मात्रै हो अथवा चुनावी प्रतिबद्धता मात्रै हो।
अब एउटा क्रेडिट त दिउँ राजनैतिक दलहरूलाई, के दिउँ भन्दाखेरि I think जनताको मुड चाहिँ अलिकति बुझेको जस्तो।
चुनावका बेलामा मात्रै बुझ्छन्, त्यहाँ कागजमा घोषणापत्रमा मात्रै बुझ्छन्, व्यवहारमा बुझ्दैनन्।
पछि त्यसलाई सचेत बनाउने, कोर्स करेक्ट गर्ने अब मिडियाको, हाम्रो नागरिक समाजको जिम्मेवारी त छँदैछ। तर enough of politics, people are fed up भन्ने खालको एउटा आम मनस्थितिलाई जनता, पोलिटिकल पार्टीहरूले पनि अलिकति नयाँ दलहरू पनि आइरहेका छन् होइन, पुराना शक्तिहरूलाई पनि च्यालेन्ज भइरहेको छ भनेपछि त्यो कहीँ न कहीँ अलिकति इन्टरनलाइज गरेको जस्तो देखिन्छ।
हो हो,
र फ्याक्ट पनि के हो भन्दाखेरि यो लामो समयदेखिका अनरिजल्भ पोलिटिकल इस्युजहरूलाई एउटा तार्किक टुङ्गोमा चाहिँ पुर्याइएको छ भनौँ न।
ओके
एक वर्ष अगाडि मात्रै तपाईँ मधेसमा त्यत्रो भइरहेको थियो, चुनावै नहोला, संविधानै यो कोर्स नै डिरेल होला भन्ने जुन डर थियो त्यो त सामसुम भयो र अहिले होइन बडो उत्साहका साथ हामीले 753वटा स्थानीय तहको सरकार गठन गऱ्यौँ। त्यसैले यो राजनीतिक द्वन्द्वको निरूपण, यसलाई चाहिँ म्यानेज गरेकोमा राजनीतिक दलहरूलाई एउटा श्रेय चाहिँ दिन सक्छौँ। भनेपछि राजनीतिक एजेन्डा लगभग टुङ्गिएको हो भने अलिक बर्निङ इस्युज, ठुला इस्युजहरू, अब डे टु डे राजनीतिक गभर्नेन्सका इस्युज त आइरहेको छन् होइन, अब समृद्ध मुलुकहरूमा पनि एभ्री डे तिनीहरूले हुन्। भनेपछि अब कहाँ खट्क्यो त, कहाँ छ हाम्रो ग्याप? आर्थिक एजेन्डामा होइन, यत्रो एपिक स्केलमा चाहिँ आउट माइग्रेसन भइराखेको छ। यो 20 वर्षमा त हाम्रो, मैले अघि पनि भने, इकोनोमिक स्ट्याग्नेसनमै छौँ हामी। भनेपछि त्यो लग ज्यामलाई ब्रेक गर्ने गरेर अलिकति आर्थिक समृद्धिको विश्वसनीय सपना दिउँ भन्ने दौरानमा कुनै कुनै पार्टीहरू चाहिँ they've got carried away होइन, अनि पुरा गर्न नसकिने खालका तस्बिर पनि कहीँ केही क्वार्टर्सबाट आएका छन्।
ओके हो।
अन्य केही दलहरू अलि बढी यथार्थपरक, तर त्यो मोडरेटली एम्बिसियस के बिजनेस एज युजुअल भन्दा माथि, एकदम चमत्कारिक लेभल पनि होइन, त्यो बिच बिचतिर, तर उनीहरूले शर्त राखेका छन्। अब एकमना सरकार बनाउन पाऊँ, स्थिर सरकार बनाउन पाऊँ, तपाईँको जनमतले चाहिँ म 5 वर्ष एउटा बलियो सरकार, स्थिर सरकार दिन सकेँ भने यी कुरा चाहिँ म गर्न सक्छु भनेर अलिकति त्यहाँ त्यो शर्तहरू पनि छन् होइन। त्यो भयो भने मोडरेटली एम्बिसियस, अब 7-8 प्रतिशतकै त्यो आर्थिक वृद्धि दर अर्को 5-7 वर्ष कन्टिन्यू गर्ने हिसाबले चाहिँ धेरै दलहरूले राखेको टार्गेटहरू त्यो एकदमै हावादारी चाहिँ छैनन्। तर मैले अघि भने त्यो पार्टी विशेषका कुराहरू छुट्याएर नै हेर्नुपर्छ।
स्वर्णिमजी, मलाई कुनै पनि विकासविद अथवा अर्थशास्त्रीहरू भेट्दाखेरि जहिले पनि सोध्न मन लागिरहने एउटा प्रश्न चाहिँ, हामी जब देश सङ्घीय संरचनामा गयौँ र 7वटा प्रदेशहरू बनायौँ नि, यो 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 कति सही ढङ्गले हामीले त्यसको सीमाङ्कन गऱ्यौँ अथवा आर्थिक हैसियत अथवा त्यो सामर्थ्यता कति छ, कसरी हेर्नुहुन्छ?
यो पोलिटिकल कम्प्रोमाइजको रूपमा आएको सङ्घीयता हो। यसको साँच्चीकै आर्थिक सामर्थ्यहरू जोखेर आकलन गरेर सीमाङ्कन गरिएको होइन,
त्यो साइडमा हेरेर ब्यालेन्स गर्न खोजिएको होइन।
त्यति छैन, त्यति छैन।
ओके,
त्यसैले बढी यो राजनीतिक अब्जेक्टिभ पूर्ति गर्ने हिसाबले त्यसमा पनि मेरिट्सहरू छन् होइन। सबै कुरा आर्थिकले मात्र गाइड गर्छ भन्ने छैन होइन। संयुक्त राज्य अमेरिका हेर्नुहोस्, त्यहाँ चाहिँ 6 लाख जनताको अलास्कादेखि लिएर 4 करोड जनताको क्यालिफोर्निया राज्य पनि छ
बिल्कुल बिल्कुल, मान्छे नै नबस्ने, हिउँ मात्रै पर्ने ठाउँ पनि छन् जहाँ तँलाई ट्याक्स करमा छुट दिन्छु, जाऊ न गएर बस भन्नुपर्ने हुन्छ।
छन्। अब डेलावेयरहरू जस्तो। अर्को तपाईँको संयुक्त राज्य अमेरिका पहिलोचोटि गठन हुँदाखेरि त 13वटा राज्यबाट सुरु भयो, आज 50वटा राज्यमा पुग्यो। त्यो 13वटा राज्यको पनि कम्प्रोमाइज हो क्या। सङ्घमा त आउँछौँ हामी, तर आयो भने त न्युयोर्क जस्तो ठुलो राज्यले, भर्जिनिया जस्तो राज्यले त हामीलाई खाइदिइहाल्छ नि भनेपछि उनीहरूले पनि कम्प्रोमाइज गरे त्यहाँ। त्यसो भए सेनेटमा चाहिँ सानो ठुलो जति भए पनि हरेक राज्यको दुईवटा प्रतिनिधि हुन्छ। तल चाहिँ जनसङ्ख्याको अनुपातमा हाउस अफ रिप्रेजेन्टेटिभ्समा, प्रतिनिधि सभामा चाहिँ जनसङ्ख्याको अनुपात भनेर त्यो अमेरिकन कम्प्रोमाइज हो होइन, उनीहरूको टु मेक एउटा उनीहरूको डेमोक्रेसीलाई फङ्सनल गर्नको लागि। नेपालमा पनि अब 6 नम्बर प्रदेश हेर्नुहोस्, भूगोलको हिसाबले त्यत्रो कर्णालीदेखि लिएर तल होइन सुर्खेतसम्म छ। 2 नम्बर प्रदेश अलि सानो न्यारो स्ट्रिप अफ ल्यान्ड, तर जनसङ्ख्याको हिसाबले एकदम घनत्व बढी भएको यावत छन्। यो पर्फेक्ट डिलिनेसन हुँदैन, सायद यस्तो कुरामा पर्फेक्ट अग्रिमेन्ट पनि नहुन सक्थ्यो होइन, किनभने राजनीतिक, सांस्कृतिक, आर्थिक सबै कुराहरू हुन्थ्यो। तर अब गोइङ फरवर्ड संविधानले यसलाई निर्दिष्ट गरिसक्यो, हामी यसमा होमिसक्यौँ, अब यसलाई we have to make it work होइन।
हो,
त्यसैले अब चाहिँ यसलाई यो कार्भ गरिएका यी सिमानाभित्र के के छन् त सम्भावनाहरू, कसरी ती सम्भावनाहरूलाई प्रस्फुटन गर्ने, उजागर गर्ने भनेर चाहिँ अब बिस्तारै हेर्न थालिया छ।
एक्ज्याक्टली। एउटा ब्युटिफुल पार्ट चाहिँ हो कि हाम्रो भूगोल अथवा हाम्रो बनावट यति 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 राम्रो थियो कि हरेक यी प्रदेशसँग केही न केही सम्भावना चाहिँ छ रिसोर्सेस वाइज, होइन?
त्यो छ, हामीले हेरेका थियौँ,
जस्तो तपाईँले भनेको अहिलेको सानो 2 नम्बर प्रदेश भन्नुभयो भने पनि त्यहाँ प्रशस्त उत्पादकत्व भएको।
छ एकदमै। 2 नम्बर प्रदेशबाटै सुरु गरौँ होइन। त्यहाँ एउटा ग्लेरिङ ओमिसन भनौँ अथवा एब्सेन्स चाहिँ हाइड्रो पावरको देखिँदैन, तर इरिगेसनको छ होइन। भनेपछि कृषिमा उनीहरू ठुलो फड्को मार्न सक्छ।
यो भेगमा सबभन्दा भारी र सबभन्दा ठुलो अन्नको गेडो फल्ने भूभाग पर्छ, बर्मादेखि अफगानिस्तानसम्मको भूगोलमा।
भूभाग हो भनेपछि त्यो इरिगेसनलाई अब त्यो बाह्रै मास चाहिँ हामीले सिन्चित गर्न सक्ने ती उर्वर भूमिलाई हो भने कृषिमा त ठुलो फड्को मार्छ। जनकपुर एउटा सांस्कृतिक केन्द्र होइन, एउटा कल्चरल क्यापिटल भइहाल्यो।
एकदमै ठुलो टुरिज्मको।
जसरी हामीले केही साथीभाइहरूमा छलफल पनि हुन्थ्यो, जसरी अन्नपूर्ण बेस क्याम्प जानलाई हामी पोखरामा उत्रेर अनि ट्रेकिङ जान्छौँ नि, जनकपुरलाई पनि त्यहाँ राम्रो एयरपोर्ट भइदिने भने जनकपुर उत्रेर त्यो मिथिला सभ्यतालाई एप्रिसिएट गरेर then you trek to Lukla भनेपछि एउटा हाइवे त्यहाँ गर्ने भने त्यो पनि एउटा गेटवे हुनसक्छ।
ओके,
वीरगन्जको सम्भावना छँदैछ होइन। भने 2 नम्बरमा व्यापार, उद्योग, त्यत्र इन्डस्ट्रियल कोरिडोर्सहरू छन्, कृषिमा सम्भावना छ इरिगेसन मार्फत। 1 नम्बर प्रदेशमा अब हाइड्रो पावर भइहाल्यो, कृषि पनि हाई एन्डको भइहाल्यो, टुरिज्म पनि छ, विराटनगर त्यहाँ छ, क्यास क्रपहरू त्यत्रो अलैँचीदेखि लिएर अदुवा होइन।
क्यास क्रप, चिया खेती, चिया हुन्छ त्यहाँ, अर्थोडक्स चिया, अलैँची।
र अर्को त्यहाँ स्ट्राटेजिक हिसाबले चाहिँ तपाईँको विराटनगर अथवा जोगबनीबाट हामी किमाथाङकासम्मको जुन कोशी हाइवे छ, अरुण प्रोजेक्ट त्यहीँ छ 900 मेगावाटको, त्यो हुँदै किमाथाङका पुग्छौँ। तिब्बत त पूर्वतिर हो नि, सो जति पूर्वतिरबाट हामीले कनेक्ट गर्न सक्यौँ। अहिले तातोपानी र रसुवाको यता छ, तर त्यो पनि नयाँ विकल्प एउटा रुट हुन्छ।
ओके,
प्रदेश नम्बर 3 त अब कुरै नगरौँ, काठमाडौँ, चितवनहरू छन् होइन, पर्यटनको सम्भावना, व्यापार, कमर्सका सम्भावनाहरू, हेरिटेज यहीँ छ।
3मा हो, हेरिटेज यहीँ छ,
अर्को हाइड्रो पावरमा पनि जस्तो दोलखा जानुभयो भने यही जिल्लामा पर्छ होइन, त्यो क्यास क्रपमा पनि अब रामेछापतिरका जुनारहरूदेखि लिएर ती भइहाले।
हो छ,
तर यो एक्जिस्टिङ सबभन्दा सबल प्रोभिन्स यही नै छ 3 नम्बर। 4 नम्बर जनसङ्ख्याको हिसाबले अलिकति सानो छ, 25 लाख कति हाराहारी छ जनसङ्ख्या, तर पोखरा सेन्टर छ। अरूमा बरु प्रदेश राजधानीको विवाद होला, पोखरामा युनानिमस क्यान्डिडेट छ ऊ 4 नम्बरमा। पोखरालाई त्यो सेन्टर बनाएर त्यहाँ पनि ठुला ठुला हाइड्रो र टुरिज्ममा ठुलो हब हुनसक्छ र सर्भिसेस सेक्टरमा, ट्रेडेबल सर्भिसेसमा पनि त्यो एयरपोर्टलाई फङ्सनल बनाएपछि त्यहाँ पनि ठुलै फड्को मार्न सक्छौँ हामीले।
टुरिज्मै बढी। टुरिज्मको लागि पनि त अलिकति भर्जिन, अलिकति अनएक्सप्लोर्ड जस्तो संसारभरिका टुरिस्टहरूलाई अलिकति आकर्षण दिने खालको एरिया होइन,
त्यो पनि छ। अब वेल बिटन ट्र्याक्सहरू पनि त्यहाँ भए, त्यहाँ दुवै किसिमका एडभेन्चर टुरिज्मको लागि स्थापितै भइहाल्यो, लेजर टुरिज्मको लागि चाहिँ अब त्यो एयरपोर्ट बनेपछि नयाँ सम्भावनाहरू खुल्छन्। प्रदेश नम्बर 5मा त्यहाँ अब हाम्रो लुम्बिनी होइन, अब भैरवा भइहाल्यो, स्पेसल इकोनोमिक जोन अथवा एक्सपोर्ट प्रोसेसिङ जोनहरू, इन्डस्ट्रियल करिडोरहरू भइहाल्यो। त्यसैले त्यहाँ कृषि पनि भयो, उद्योग पनि भयो, पर्यटन पनि, धार्मिक खालको पर्यटन त्यो चाहिँ अर्कै होइन, बुद्धिज्मको सेन्टर बनाउन सकिने सम्भावनाहरू भयो। प्रदेश नम्बर 6लाई चाहिँ यो कमजोर भयो भनेर हेरिन्छ, तर पछि एकदम लिप फ्रगिङ गर्न सक्ने सम्भावना भएको चाहिन्छ त्यो, तर घनत्व कम छ, त्यसैले कस्ट अफ इन्फ्रास्ट्रक्चर अलिकति बढी नै हुन्छ।
लङ रन इन्भेस्टमेन्ट पनि बढी छ त्यहाँ, चाहिन्छ, बेसिक इन्फ्रास्ट्रक्चरहरू छैन।
तर कर्णाली जोन होइन, अब हाम्रो जीवनबहादुर शाहीले भन्ने गर्नुहुन्छ नि, 5वटा जल, जडीबुटी, जनता, जङ्गल के के भन्नुहुन्छ उहाँले होइन, ती सम्भावनाहरू चाहिँ त्यो भर्जिन छ त्यहाँ, अनएक्सप्लोर्ड, अनट्याप्ड, घनत्व पनि कम छ होइन, जसमा चाहिँ अब इकोनोमिक हिसाबले चाहिँ त्यहाँ सानै छ।
हो हो
सुदूरपश्चिमको जुन 7 नम्बर प्रदेश, त्यसको पनि मैले सम्भावना देख्छु। हाम्रो ओरिएन्टेसन नै इस्टतिर भयो, कलकत्तातिर होइन, वीरगन्ज हुँदै रक्सौल हुँदै हामी कलकत्ता सोझिनेतिर त्यसो।
हो हो
अब वेस्टतिरको सम्भावना भारततिर हेर्नुभयो भने तपाईँको मुम्बई, दिल्ली, युपीका चाहिँ इमर्जिङ टाउन्सहरू होइन, त्यतातिर गाँसिने जोड्ने चाहिँ हाम्रो सुदूरपश्चिमलाई त्यता ओरिएन्ट गराउन सकिन्छ। त्यसैले त्यहाँ त्यो महाकालीमा पुलदेखि लिएर दोधारा चाँदनीदेखि लिएर र त्यो तपाईँ उत्तराखण्डका टुरिस्टिक टाउनहरू जानुभयो भने वाक्क हुनुहुन्छ नि, त्यो सिमला, देहरादुन, नैनीताल हाम्रो त अनट्याप्ड छ। म वास्तवमा डडेलधुरा, डोटी एकचोटि घुम्न जाँदाखेरि I was really pleasantly surprise क्या, यस्तो भर्जिन छ, ब्युटिफुल छ।
हो, बिल्कुल।
मलाई चाहिँ त्यो रुखा भिरहरू जस्तो लागेको थियो क्या, त्यो अलि माथि माथि चाहिँ त्यस्तै छ।
अहिले तरकारी उत्पादन त्यहाँको कल्पना नगरौँ।
एब्सोल्युटली। त्यसै कैलाली अनि कञ्चनपुरको त्यो ऊबाट माथि चाहिँ धेरै सम्भावनाहरू छन्। त्यसैले मैले भने नि त्यो सुरुको डिजाइन पोलिटिकल्ली डिक्टेटेड हो, तर we have to work with what we are given होइन। अनि त्यो सेट उसमा चाहिँ अब कसरी म्याक्सिमाइज गर्ने त भन्ने छ। तर पनि एउटा प्ली चाहिँ अब हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि मुलुक 7वटा सङ्घमा विभाजित भए पनि, यी प्रशासकीय इकाइहरू 7वटा भए पनि अर्थतन्त्र चाहिँ एउटै हुनुपर्छ है, त्यो आर्टिफिसियल हिन्ड्रेन्सहरू चाहिँ हुनुहुन्न भन्नेमा चाहिँ हामी सचेत हुनुपर्छ।
ओके,
यसै त सानो अर्थतन्त्र, ल्यान्डलक्ड कन्ट्री, विश्व बजारहरूबाट एकदम टाढा होइन, हरेक कुरा चाहिँ कस्टली छ। त्यस्तो स्थितिमा यही भएको सानो अर्थतन्त्रलाई पनि हामीले खण्डित गऱ्यौँ र एउटाबाट अर्कोमा जाँदाखेरि चाहिँ ब्यारिकेडहरू, ब्यारियरहरू होइन, सफ्ट ब्यारियरहरू लेजिस्लेसन ट्याक्सेसनको हिसाबले, हार्ड ब्यारियर चाहिँ अब होइन त्यो उनी रोकेर त्यतातिर गयौँ भने चाहिँ अलिकति दुर्घटना समस्या हुन्छ।
फेरि दुर्घटना हुन सक्छ। तपाईँले यति सुन्दर चित्र जब गर्नुभयो नि प्रदेशको, सायद एउटा विकासविदले देख्ने कुराहरू त्यही हो होइन, त्यसको सम्भावना, प्रचुर सम्भावनाहरू, त्यो पनि तपाईँले छोटकरी मेरो एउटा सानो सोमा भन्दै गर्दाखेरि, तर तपाईँले यति भन्दै गर्दाखेरि यति ठुलो स्रोत साधन भएका ती प्रदेशहरूको समुचित प्रयोग गर्नका लागि त त्यो उच्चतम प्रयोग गर्नका लागि एउटा भिजनरी नेता चाहिन्छ नि। सो आज हामी निर्वाचनमा जाँदै गर्दाखेरि, भोलिको नयाँ राजनीतिक परिवेशमा प्रवेश गर्दै गर्दाखेरि कति भिजनरी उम्मेदवारहरू अथवा त्यो राजनीतिक संरचना कस्तो पाउनु भएको छ स्वर्णिमजी, इमान्दार भएर भनिदिनुहोस्।
छन् पनि छैनन् पनि हैन, इमान्दार उत्तर चाहिँ त्यही नै हो। अब केही प्रदेशहरू मा केन्द्रमा क्याबिनेट मन्त्री भइसकेका, केन्द्रमा नै हाबी हुन सक्ने हैसियत बनाएका नेताहरू पनि स्वैच्छिक रोजाइ स्वरूप प्रदेशमा उठ्नु भएको छ सम्भावित मुख्यमन्त्रीको क्यान्डिडेटको हिसाबले। तर एउटा चाहिँ हाम्रो यो अलिकति प्रेफरेन्स चाहिँ सकेसम्म केन्द्रमै हौँ, काठमाडौँमै बसौँ भन्ने जुन एउटा कल्चरल ब्यागेज, एउटा कल्चरल जुन प्र्याक्टिस छ त्यो यसमा अलिअलि देखियो। जस्तो अपेक्षा गरिएका केही नेताहरू चाहिँ झरेनन् भनौँ न प्रदेशमा, तर नसोचेका नेताहरू पनि गएका छन् होइन।
ओके
त्यसैले अब हेरौँ, will see, चुनावले अब नतिजा दिन्छ। तर बडो एउटा ब्युटी चाहिँ के हो भन्दाखेरि तलका गभर्मेन्टहरू चाहिँ मोर स्टेबल हुने भए। अब 753वटा स्थानीय तह त 5 इयरको सिक्योर टर्म लिएर आइसके, बडो उत्साहका साथ आएको छैन।
ओके।
केन्द्रमा बरु उथलपुथल होला, तलमाथि हुन सक्ला, त्यसमा पनि केही डिसिप्लिनिङ गरिएको छ अहिले, त्यो बनाउला। तर तल चाहिँ स्थिर 5 वर्षको टर्म लिएर आएका छन् र अब प्रदेशहरूबिच पनि होडबाजी, एउटा हेल्दी कम्पिटिसन चाहिँ चल्ला क्या,
तर त्यहीँभित्रको कम्पोजिसन पनि, त्यो कोलिसन आफै पनि कस्तो बन्छ, त्यहाँ फेरि अर्को झगडा गर्ने बिउ मात्रै हुनसक्छ, फरक एउटा स्थिर सरकार बन्छ कि बन्दैन भन्ने पनि च्यालेन्ज त हो नि होइन?
त्यो त छ, त्यो त छ। हाम्रो कन्फ्लिक्ट मिडिएसन गर्ने, कन्फ्लिक्टलाई चाहिँ एकदम कोर्ट अफ लबाट निरूपण गर्ने ट्रेडिसन त्यति लामो छैन होइन। ढुङ्गा मुढा चाहिँ अब अलि फिजिकल ब्रुट फोर्सबाट नै द्वन्द्वहरू निरूपण गर्ने संस्कृति मौलाएको र अहिले सेलाएको अवस्थामा छ। तर यो अब आउँछ। म अस्ट्रेलियाको उदाहरण दिन चाहन्छु, त्यहाँ पनि कोअलिसन अफ अस्ट्रेलियन गभर्मेन्ट्स भन्छ क्या, उनीहरूको 6-7वटा सङ्घको ऊ छ, त्यहाँ पनि द्वन्द्व यथावत छ, तर एटलिस्ट डायलग हुन्छ होइन, कोर्टहरूबाट गर्छ।
ओके ओके
हामी कहाँ पनि त्यो चाहिँ एन्टिसिपेट गर्नुपर्छ, तर एउटा द्वन्द्व निस्कँदैमा ल डुब्यो यो फेल भयो भन्ने चाहिँ हुँदैन। यसलाई कोर्समा ल्याएर एउटा विधिबाट नै यी द्वन्द्वहरू चाहिँ निरूपण गर्दै जाने सिस्टममा हामी जानुपर्छ।
ओके। तर तपाईँले अघि भन्नुभयो नि, तर हामीले यो प्रदेशको संरचना गर्दै गर्दाखेरि चाहिँ त्यो आर्थिक एउटा इकोनोमिक ऊ चाहिँ त्यो एउटा सेन्ट्रल होस् भनेर चाहना देखाउनु भयो नि। यदि त्यस्तो हो भने भोलि फेरि सरकारमा आउने भने त केही फरक छ र? वहीँ ओलीजी नै अथवा देउवाजी नै अथवा पौडेलजी नै अथवा खनालजी नै अथवा नेपालजी नै अथवा दाहालजी नै भनेको टेस्टेड। सो त्यो नयाँ परिदृश्य भए पनि आउने त उही पुरानो मान्छे भयो भने त्यसले वास्तवमा त्यो अर्थ राख्छ कि same old driver in the driving seat?
अब आम जनचासो पनि यी विषयहरूमा छ होइन। मलाई के लाग्छ भन्दाखेरि व्यक्तिको चरित्र, व्यक्तिको विरासत, व्यक्तिको इतिहास महत्त्वपूर्ण हुन्छ होइन, तर कहिलेकाहीँ त्यस्ता कुरालाई सिस्टम कसिलो बनाइयो भने ती निस्तेज पनि हुन्छन्। सिस्टमले कहिलेकाहीँ बाँधिदिन्छ, हातै बाँधिदिन्छ होइन।
Okay.
त्यसको एउटा उदाहरण चाहिँ अबको क्याबिनेटमा तपाईँ संविधानले नै तोकिदिएको छ 25 जना मन्त्री भन्दा हुँदैन र मन्त्री भन्नाले सहायक मन्त्री र राज्य मन्त्री समेत भनेर समेत लेखाएको छ, पछि त्यो अब्युज होला भनेर होइन। अहिले ठुलो इन्स्टिट्युसनल रप्चर पनि हुँदैछ, 30-31वटा मन्त्रालय खुम्च्याएर 16-17वटा मन्त्रालयमा आउँदैछन्। ठुलो साधन स्रोत यसपालि नै 225 अर्ब हामीले स्थानीय तहमा गऱ्यौँ, त्यति बेला त जनप्रतिनिधिहरू आएको थिएनन्, अब त टसल हुन्छ त्यहाँ, रिसोर्सको लागि बार्गेनिङ हुन्छ, ठुलो हिस्सा तलै डिभल्भ भएर पनि जान्छ, प्रदेशमा पठाउनु पऱ्यो, स्थानीय तहमा। भनेपछि फेडरल लेभलमा चाहिँ अलि लिन एन्ड थिन गभर्मेन्टको कल्पना गर्न सकिन्छ। अर्को यो सानो क्याबिनेटको नेतृत्वकर्ता जो प्रधानमन्त्री हुन्छ उसलाई पनि प्रधानमन्त्री बहुमत प्राप्त अब सांसद चाहिँ जो प्रधानमन्त्री निर्वाचित हुन्छ उसलाई 2 वर्षसम्म हटाउन नपाइने, अविश्वासको प्रस्ताव पनि एउटा फेल भएपछि फेरि 1 वर्षभित्र अर्को ल्याउन नपाइने जस्ता यी चाहिँ यो विगतका कमजोरीहरूबाट सिकेर अहिलेको संविधानमा राखिएका प्रावधानहरू हुन्। त्यसैले लिन गभर्मेन्ट, मोर स्टेबल गभर्मेन्टको चाहिँ अपेक्षा गर्न सकिन्छ होइन। र यो सिस्टमले नै कस्या उनीहरूले त्योभन्दा संविधानका परिधि नै नाघेर त नेताहरू नजालान्, तर व्यक्तिको चरित्रका कुराहरूलाई यसरी नै हामीले चाहिँ साइजमा ल्याउनुपर्छ।
Okay. बिल्कुल होइन, मेरा दर्शकलाई लागिरह होला यो अर्थशास्त्रको विद्यार्थी अथवा विकासको विद्यार्थीले किन राजनीतिक प्रश्न सोध्यो भनेर, तर फेरि उहाँलाई खुसी लागिरह होला तपाईँसँग राजनीतिक बडो सुन्दर चेत छ, राजनीतिक चेतना। मलाई एउटा स्वर्णिमजी एउटा कुरा भनिदिनुहोस् कि हामीले समृद्धिको कुरा गरिरहँदाखेरि जहिले पनि हाइड्रो एनर्जीको कुराहरू गर्छौँ। हुन पनि कुनै एउटा उद्योगको परिकल्पना गऱ्यौँ भने पनि यत्रो धेरै लोड सेडिङबाट गुज्रेको एउटा मेरो एउटा सानो प्राइभेट पिसी पनि चलाउनलाई राज्यले एउटा एनर्जी दिन नसकिरहेको देशमा अबको 10 वर्षमा दलहरूले 15,000 मेगावाट बनाउँछौँ भनेर सबले यो फेरि सबैको घोषणापत्रमा त्यो बुझेर गरेको हो या प्रतिस्पर्धा गरे हो, सबैले 10 भन्दा माथि 10 या 15 भनेर भनिरहेका छन्। त्यो कति व्यवहारिक छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो आधारहीन चाहिँ होइन दिलभूषणजी, होइन। म अहिले तपाईँलाई दिन्छु आँकडा। अहिले 900 मेगावाट जडित क्षमता छ आज, होइन। अबको 10 महिनाभित्र अप्पर तामाकोसी आउँदैछ 456 मेगावाट, होइन। भनेपछि विगत 100 वर्षमा हामी 900 मेगावाटमा, तर अर्को 10 महिना, अर्को एक वर्षभित्र त्यो पनि नाकाबन्दी र भूकम्पले अलिकति पछाडि धकेलिया हो, एकैचोटि 50% वृद्धि, 456, 900मा 456 भनेपछि त त्यो म्यासिभ चाहिँ कन्ट्रिब्युसन हुन्छ हाम्रो उसमा। तर अहिले तपाईँ department of electricity department DOED भन्ने हाम्रो नेपाल सरकारको अङ्ग छ ऊर्जा मन्त्रालय अन्तर्गत, त्यहाँ नै गएर पारदर्शी किसिमले हेर्नुभयो भने कन्स्ट्रक्सन लाइसेन्स, होइन, जेनेरेसन लाइसेन्स नै पाइसकेका 145वटा प्रोजेक्टहरू जसले ब्याङ्क फाइनेन्सिङ, फाइनेन्सियल क्लोजहरू गरेर निर्माणाधीन चाहिँ आयोजनाहरू करिब 4000 मेगावाट प्लस छन्, त्यो छ। भनेपछि अहिले लगभग अब हजारको हाराहारीमा अर्को 4000 भने 5000 मेगावाट त हाम्रो 3-4 वर्षमा कन्स्ट्रक्सन लाइसेन्स नै भएको हुनाले अब त उम्कने स्थिति छैन। त्यसपछिको सिनारियो चाहिँ के छ भन्दाखेरि सर्वे लाइसेन्स लिएकाहरू पनि त्यहीँ छ लिस्ट, त्यसमा चाहिँ करिब 12,700 मेगावाट जतिको चाहिँ सर्वे लाइसेन्स। अब ती सबै नबन्न पनि सक्छन्, होइन, तर सबै बन्ने वातावरण चाहिँ राज्यको नीति हुनुपर्छ।
तर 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 फेरि यही देशमा एउटा कुनै आयोजनाले मैले 25 मेगावाट विद्युत उत्पादन गर्दैछु भन्दाखेरि एउटा प्रसारण लाइन नआउँदाखेरि चाहिँ त्यत्तिकै त्यो ऊर्जा खेर गएको देश पनि त यही हो।
त्यो छ अप्पर तामाकोसी अरू जस्तो सानीमा इलाममा पनि केही समय कुर्नु पर्यो।
अप्पर तामाकोसीको त्यही भएको होइन?
तर ट्रान्समिसन लाइन पहिला जेनेरेसनमा बढी फोकस गरिएछ, ट्रान्समिसन लाइनमा चाहिँ त्यो म्याचिङ खालको लगानीहरू नभएकै हो, होइन।
हो,
अहिले चाहिँ त्यसमा पनि सुधार भइरहेको छ।
पैसै पनि आएको होला मिलेनियम डेभलपमेन्ट प्रोजेक्टबाट, च्यालेन्जबाट।
हो, मिलेनियम च्यालेन्जबाट त हामीहरूले नै त्यसमा ठुलो मेहनत गरेका हौँ। 51 करोड डलरको ग्रान्ट नेपालको इतिहासमा अहिलेसम्म आएको थिएन र उनीहरूले पनि हेरे यहाँ तिमीहरूको मुख्य कन्सट्रेन्ट ऊर्जा र यातायात नै हो भन्ने खालको त्यो स्टडीबाट देखियो र ऊर्जामा पनि अहिले उनीहरूले ट्रान्समिसन लाइनमा फोकस गरेका छन्।
सी ओके, नीतिगत रूपमा हामी कति स्पष्ट छौँ? जस्तो तपाईँको ऊर्जा विकासको त योजनाहरू भन्छन्, तर नीति त चाहिन्छ नि, त्यो कार्यान्वयनको त एकदम ठुलो समस्या होला। जहिले पनि यसो हेऱ्यो, जस्तो मानव बुढी गण्डकी जलविद्युत आयोजनाको उदाहरण लियो भने विकास समितिदेखि लिएर कम्पनी मोडल होइन, के किन त्यस्तो कन्फ्युजन हुन्छ हामी कहाँ? अलिक बढी इन्ट्रेस्ट हो यो यसले गर्दाखेरि।
होला, अब म आफू त्यतातिर बढी चासो नभए हुनाले मलाई थाहा छैन, तर पत्रिकामा यो देखिन्छ, विभिन्न स्वार्थबाजिया पनि हुन सक्छन्, होइन। तर बुढी गण्डकीको संयोगले अस्ति शुक्रबारको क्याबिनेटले चाहिँ मेरै अध्यक्षतामा एउटा कमिटी गठन गरेको छ। यसलाई अब स्वदेशी पुँजी स्वदेशी प्रविधिबाटै बनाउने लगानीको खाका चाहिँ के कस्तो हुनसक्छ सुझाव देऊ भनेर अर्थ सचिव, ऊर्जा सचिव, राष्ट्र ब्याङ्कको गभर्नर राखेर एउटा समिति गठन भएको छ। पहिलो बैठक पनि मैले राखिसकेँ, यसको अर्को 12-15 दिनमा एउटा सानो सामान्य रिपोर्ट पनि दिन्छौँ। तर स्वार्थकै हो, अब यसमा अब केही जेन्युइन आर्गुमेन्टहरू पनि हुन सक्छन्, होइन।
Okay okay
सबै स्वदेशी पुँजीबाटै बनाउँदाखेरि चाहिँ यसले क्राउड आउट गर्यो अरू योजनाहरू पनि भन्ने छ।
okay okay
अरू चाहिँ अब त्यो पोलिटिकल इकोनोमी गाँसिएको छ, Purely economic इन्ट्रेस्टबाट यी कुराहरू अगाडि बढेका छैनन्।
okay. अब म तपाईँलाई सोध्न मन लाग्यो, कृषिको कुरा गरौँ। यति धेरै परनिर्भरता, कृषि प्रधान देश भनेर हामीले पढ्यौँ केटाकेटीदेखि, जताततै हेऱ्यो खाली खेतहरू मात्रै, सबै किसान, मेरा पिताजी किसान, तपाईँका पिता त शिक्षक हुनुहुन्थ्यो, तर काका बडाबाउहरू किसानै थियो होला गाउँमा।
मेरा हजुरबुवाहरू किसान,
आजको दिनमा हामी वर्षमा 4 अर्ब रुपियाँको प्याज आयात गर्छौँ।
यो अहिले बाँझा खेतहरू छन्, होइन, धेरै नै युवा पलायन पनि भयो। यो माइग्रेसनको फेनोमेनन चाहिँ नेपालबाट बाहिर त छँदैछ, नेपालभित्र पनि रुरलबाट अर्बन माइग्रेसन भइरहेको छ, होइन। त्यसैले यो पहाडमा दूरदराजमा बाट चाहिँ मान्छेहरू भागिरहेकै छन्, होइन। र यो हामीले अर्थशास्त्रीय शब्द युज गर्ने हो भने स्ट्रक्चरल ट्रान्सफर्मेसन त हुँदैछ, तर एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसन भयो।
हो,
विकास क्रममा के हुन्छ भन्दा कृषिबाट मान्छे बाहिर आउँछ आउँछ, होइन। कृषिबाट बाहिर आउँछ तर उद्योग क्षेत्रले त्यसलाई अब्जर्भ गर्छ अनि अझै मच्योर भएपछि त्यसलाई सेवा क्षेत्रमा जाने, यो 20औं शताब्दीमा देखिएको प्याटर्न हो। अहिले कृषिबाट बाहिर मान्छेहरू आइरहेका छन् तर उद्योग त हाम्रो सङ्कुचित छ, इनफ्याक्ट हाफ नै भएको छ सेयरको हिसाबले, र सेवा क्षेत्रमा त गयो तर सेवा क्षेत्र पहिलाको जस्तो उन्नत एडभान्स छैन। Petty trade, wholesale, low productivity सेक्टर्सहरूमा बढी गयो र धेरै मान्छेहरू बाहिर नै पनि आउट माइग्रेसन भयो। त्यसैले कृषिमा यो उत्पादकत्व प्रोडक्टिभिटीको च्यालेन्ज छ। अहिलेको यो माइग्रेसनले पनि यसलाई बढी पेचिलो बनाएको छ। तर ट्रेडिसनली हेर्ने हो भने चाहिँ अब हाम्रो अब इरिगेसन उत्पादकत्व किन कम भनेर हेर्नुपर्ने हुन्छ होइन। इरिगेसनमा एकदम लिमिटेड छ होइन, 20-25% मात्रै बाह्रै मास सिन्चित गर्न सकिनेछ। अथवा ट्वाक्कै तपाईँलाई आँकडा दिँदाखेरि चाहिँ 26 लाख हेक्टर नेपालमा खेतीयोग्य जमिनमा 18 लाख हेक्टरमा चाहिँ हामीले कुनै न कुनै किसिमको सिँचाइ पुर्याउन सक्ने, अहिले 14 लाखसम्म पुगेको छ तर बाह्रै मास छैन।
तर त्योभन्दा बढी प्रश्न मेरो अझ म यसलाई सायद नीतिगत तहमा पनि तपाईँहरूले त्यो वास्तविक समस्या कति मर्म बुझ्नु भएको छ थाहा छैन, तर एउटा किसानले, मेरो दाइले झापामा अथवा अर्को कुनै कुनै मान्छेले त्यो भारतीय सीमामा पर्ने कुनै जिल्लाहरूमा उसले टमाटरको बिउ किनेर ल्याउँछ, त्यसपछि टमाटर रोप्छ, त्यो निजी प्रयोजनको लागि होइन कि व्यापारिक रूपमै उसले गर्यो भने पनि त्यो उसले जुन बिउ ल्याउँछ, मल ल्याउँछ, खेतालाहरू प्रयोग गर्छ र जब टमाटर तयार हुन्छ बजारमा लाँदाखेरि त्यसको टमाटरको मूल्य जुन बजारमा पाउँछ उसको उत्पादनको आधा पैसा पनि पाउँदैन, सिँचाइ पनि पुगेको छ मानौँ। कहाँनिर चुक्छ राज्य? त्यो बिउ बिजन दिने कुरामा, औषधि दिने कुरामा, उसलाई प्राविधिक सपोर्ट दिने कुरामा किन उसको प्रोडक्सनले मार्केटको भ्यालु पाउँदैन? अहिले अस्ति मङ्सिरमा त्यही समस्या होइन, देशभरि धान उत्पादन गर्ने किसानले धानको मूल्य पाएनन्, आज रुवाबासी त्यही छ।
यो घुमिफिरी उत्पादकत्वमै हो, प्रोडक्टिभ हुनु पर्यो। विभिन्न कारणले हामी चाहिँ यसमा पनिस्ड पनि छौँ, तर यो प्याकेज हो क्या। एउटा इरिगेसनको कुरा गरेँ मैले। नम्बर 2 तपाईँको यो एक्सटेन्सन सर्भिसेस, फर्टिलाइजर, मल र बिउ बिजनको त्यो दोस्रो पाटो भयो होइन। तेस्रो पाटो रुरल रोड्स, इलेक्ट्रिसिटीको तेस्रो पाटो भयो। चौथो पाटो तपाईँको इन्सुरेन्स छ कि छैन, पशुधन कृषि बिमा, पशुधन बिमा, कृषिधन बिमाहरू छन् नि, त्यो एक्सेस टु वित्तीय पहुँच कति छ, त्यो चौथो भयो। र पाँचौँ चाहिँ कृषिमा हामीले त्यति नजरअन्दाज गर्ने पोस्ट हार्भेस्ट लस भन्छौँ क्या, उत्पादन भइसकेपछि पनि कति वेस्टेजहरू हुन्छ नि, त्यो चाहिँ अन्टरप्रेनरसिप स्किल्सहरू नहुँदाखेरि। त्यसैले कृषि ज्यादै नै जटिल विषय चाहिँ हो होइन। यो पाँचैवटा कुरालाई हामीले अट्याक गर्नुपर्छ। रोड मात्र पुर्याइदिएर पनि भएन, त्यहाँ अब एक्सेस टु क्रेडिट नहोला होइन, सबै कुरा राम्रो छ, हार्भेस्ट भइसकेपछिको त्यो वेस्टेजलाई न्यून गर्न सकेन भने पनि घाटा लाग्यो। भनेपछि यो मल्टिफ्यासेटेड च्यालेन्ज चाहिँ हो। कृषि असाध्यै महत्त्वपूर्ण सेक्टर, मल्टिफ्यासेटेड हो। अहिले सर्ट टर्ममा चाहिँ लागत बढी छ होइन, हामीभन्दा अब इन्डिया अलिक कम्पिटेटिभ पनि हुँदै गएको छ र त्यहाँ अलिकति अनुदान पनि दिइने गरेको छ। कृषिमा चाहिँ प्राय तपाईँले सक्ने मुलुकहरूले चाहिँ कृषिमा अनुदान दिएको देखिन्छ होइन। हामी कहाँ पनि सुरुमा दिइन्थ्यो, बिचमा अलिकति रोकियो, अहिले फेरि दिन थालिएको छ होइन। तर यो कम्प्लिमेन्ट्री इनपुटहरूबाट नै यसलाई प्रोडक्टिभ बनाउँदै लानुपर्छ। त्यसैले इरिगेसनको जुन मैले अघि राखेँ नि, यो अलिक ट्रान्सफर्मेटिभ खालका प्रोजेक्टहरू पनि अहिले निर्माणाधीन छन् होइन।
ओके,
बबई, सिक्टा, भेरी बबई डाइभर्सन भयो होइन, रानी जमरियाहरू।
तर ठिक छ, तपाईँ त्यता त बनाउँदै हुनुहुन्छ, सिँचाइको प्रोजेक्ट बनाउँदै हुनुहुन्छ, तर जहाँ तपाईँ पानी लाने कुरा गर्दै हुनुहुन्छ सिँचाइ, त्यहाँ त घर उब्जिँदैछन्, उम्रिँदा छन्, त्यहाँ फेरि त्यो नीतिगत तहमा त्यो जग्गालाई बचाउने कुनै उपाय त छैन होइन, घर उम्रिरहेको छ नि खेतमा।
अब त्यो पनि अहिले ठुलो इस्यु हो।
एनिवेज, अब म तपाईँको राष्ट्रिय योजना आयोगको विषयमा आउँछु। मलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो यो बिचमा, ती क्षेत्रहरूमा अहिले जो उम्मेदवारहरू अथवा जुन राजनीतिक नेतृत्व आउन खोजिरहेछन् चुनावमा पर्टिकुलरली, तपाईँले अहिले भने जस्तै यो मुलुकको विकासको मर्म बुझ्ने मान्छेहरू कति आइरहेछन्? धेरैले चाहिँ यसरी पैसा खनाइरहेछन् कि आजभोलि जहाजमा तपाईँ हामी चढ्नु पऱ्यो भने टिकट पाइँदैन र सब मतदाता ओसारिरहेछन् अरे उम्मेदवारले, भ्याइ नभ्याइ होइन, सुदूरपश्चिम होस् अथवा पूर्वका कुनै जिल्लाहरू, जो जसको जसको पहुँच छ उम्मेदवारले मान्छे बोलाइन भने त्यति धेरै पैसा खर्च गरेर चुनाव जितेर आउने जो मान्छे भोलि सरकारमा पुग्छ तिनलाई त फेरि आफ्नो लगानी उठाउने चक्कर हुन्छ होला कि तपाईँले भने जस्तै किसानलाई कसरी बिउ बिजन दिने भन्ने चिन्ता पनि गर्न सक्छन्।
एउटा हाम्रो अहिले प्र्याक्टिस अभ्यासमा रहेको लोकतन्त्रको अलिकति अँध्यारो पाटो त्यो नै हो। चुनावहरू असाध्यै खर्चिलो हुँदै गए। यसको दुइटै छ पाटो चाहिँ, एउटा चुनाव खर्चिलो भयो, ऊ सत्तामा पुग्न मरिहत्ते गर्ने होइन, सांसद मात्र हुने भए त त्यो खालको प्रेसर पनि आउँदैन थियो, धेरैले अप्टआउटै गर्थ्यो होला। वेस्टमिन्स्टर सिस्टम अडप्ट गरे हुनाले लेजिस्लेचरबाट नै एक्जिक्युटिभ इलेक्ट भए हुने हुनाले मन्त्री हुन पनि मरिहत्ते गर्ने, त्यसैले त्यो पैसा उठाउन खोज्ने, पुरानो लगानी उठाउन खोज्ने, आगामी चुनावको जोहो गर्न सक्नेले भ्रष्टाचार मौलाउँछ भन्ने एउटा हाइपोथेसिस छ र त्यो अर्को पाटो पनि छ यसमा।
हो,
अर्को चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार गर्दाखेरि इम्प्युनिटी हुने हो भने ऊ चाहिँ बेरोकटोक घुमघाम गर्न सक्ने, कुनै पनि निकायले ल इन्फोर्समेन्ट एजेन्सीहरूको फन्दामा नपर्ने, अख्तियारमा पनि चुनाव मुद्दा हार्ने, सर्वोच्चले पनि सफाइ दिने जस्तो भयो भने चाहिँ त्यो भ्रष्टाचारको पैसा चाहिँ उसले यता खन्याउन पायो होइन। यो टु वे रिलेसनसिप छ,
ओके। अब सुधार गर्नै पर्छ।
यसमा सुधार गर्नै पर्छ, हामीले
अब तपाईँको संस्था राष्ट्रिय योजना आयोगको बारेमा कुरा गरौँ। तपाईँले कुनै समय चाहिँ यो संस्था खारेज गर्नुपर्छ भनेर भन्नुभएको थियो पहिले सदस्य हुँदाखेरि, पछि फेरि परिस्थिति यस्तो आयो कि त्यही संस्थाको उपाध्यक्ष बन्न पुग्नुभयो र तपाईँले उपाध्यक्षको हैसियतमा मसँग कुरा गर्दै हुनुहुन्छ। के हो, कस्तो संस्था हो राष्ट्रिय योजना आयोग?
खारेजै त होइन, मैले सुधार चाहिँ गर्नुपर्छ भन्ने थियो। अब यो पुरानो अब झन्डै 60 वर्ष इतिहास भएको संस्था हो। पञ्चायतकालसम्म 1990सम्ममा एउटा मिक्स्ड अर्थतन्त्रमा सरकार अर्थतन्त्रमा हाबी भएको बेलामा यो आवधिक योजनाहरू, पञ्चवर्षीय योजनाहरूबाट विकास निर्माणलाई निर्देशित गर्नुपर्छ भन्ने सोभियत आइडिया पछि अरू मुलुकहरूले पनि गरे, कोरियाहरूले पनि गरे, तर एउटा बिन्दुमा पुगेर उनीहरूले छोडे, इन्डियाले पनि गर्यो, त्यसैबाट सिको गरेर हामीले यो अभ्यासमा आएका हौँ। तर बिस्तारै अब निजी क्षेत्रको सामर्थ्य बढ्दै गइरहेको छ, अर्थतन्त्रमा उनीहरूको हिस्सा व्यापक हुँदै गइरहेको छ। तर पुराना पुराना आवधिक योजनाहरू हेर्नुभयो भने यो 3 वर्ष 5 वर्षको अवधिमा हामी यतिवटा अन्डा पनि उत्पादन गर्छौँ भन्ने पनि लेखा पाउनुहुन्छ क्या होइन।
है।
त्यो त भेरिफाई गर्न पनि सक्नुहुन्न होइन, तपाईँले इन्फोर्स गर्न पनि सक्नुहुन्न। अन्डा उत्पादन गर्ने त निजी उद्यमीहरू, पोल्ट्री फार्महरू हुन्छन् होइन। राज्यले चाहिँ पोलिसी स्पेस बनाइदिने हो, इनेबलिङ इन्भाइरोमेन्ट, रेगुलेटरी इन्भाइरोमेन्ट चाहिँ कन्ड्युसिभ बनाइदिने हो होइन। त्यसैले त्योबाट डिपार्चर हुनु पर्यो भनेर अब यो योजना आयोगलाई चाहिँ बढी सरकारको थिङ्क ट्याङ्क होइन।
ओके
अहिले नै म कहाँ म 45वटा जति त समितिमा म पदेन सदस्य छु, तर सरकारले बारम्बार 4-5वटा एडहक कमिटी पनि गठन गरेको छ, यो हेरिदेऊ, यसको बारेमा हामीलाई राय देऊ भनेर विभिन्न हुन्छ। त्यो एभिडेन्स बेस्ड पोलिसी एउटा थिङ्क ट्याङ्क जस्तोमा हामी यसलाई लानुपर्छ भन्ने मेरो बुझाइ हो। सरकारको इन्टर्नल थिङ्क ट्याङ्क होइन, सबै राजनीतिक व्हिमबाट राजनीतिक इन्ट्रेस्टबाट डिक्टेट भयो भने त हामीले जुन देखि पनि राखिएको छ ठुला ठुला मिसस्टेप्स, मिसएडभेन्चरहरू पनि गर्छौँ। त्यसैले एउटा अलिकति विज्ञहरू भएको, राजनीतिक चेत भएका विज्ञहरू चाहिँ भएको एउटा टिम र उसलाई सपोर्ट गर्ने एउटा ब्युरोक्रेटिक मसिनरी, बाहिरका एक्सपर्टहरू ल्याएर चाहिँ यो अलिकति पोलिसी थिङ्क ट्याङ्कको काम गर्नुपर्छ भनेर यसलाई रूपान्तरण गर्ने क्रममा यसको जुन 2067 को गठन आदेश भन्ने छ त्यसलाई रिभाइज गरेर हामीले अहिले क्याबिनेट पनि पुरा गरिसकेका छौँ। सायद मेरो यो छोटो कार्यकालको
ओके। तपाईँ आफै एउटा कार्यकर्ता दलको सदस्य हुनुहुन्थ्यो।
पनि पहिला थिएँ, यो 3 वर्षदेखि चल्दै आएको कामलाई हामीले तार्किक टुङ्गोमा पुर्यायौँ, अहिले क्याबिनेटमा यो पुगेको छ।
ओके। प्रधानमन्त्रीलाई तपाईँले 8 बुँदे यो कार्ययोजना दिनुभएको थियो, के के थियो त्यसमा?
त्यो चाहिँ म उपाध्यक्ष हुनुभन्दा केही समय अगाडि मैले एउटा व्यक्तिगत भेटघाट भन्दा पनि उहाँलाई चिठी नै लेखेको थिएँ, सम्मान्य प्रधानमन्त्रीज्यू, अब म उपाध्यक्षको पदको लागि दाबी गर्दैछु यी यी कारणले, र यहाँले मलाई विश्वास गरेर यो जिम्मेवारी दिनुभयो भने म यी 8वटा कुरामा काम गर्छु भनेर।
ओके
रियलिस्टिक नै थियो त्यो, एउटा एनपिसीकै ओभरहल जुन गठन आदेशको कुरा भयो, अर्को अलिकति लङ टर्म भिजन होइन, यो विकास 2030 को एउटा खाका, सस्टेनेबल डेभलपमेन्ट गोल्सको चाहिँ ती हाम्रा योजनाहरू होइन, बेसलाइन कहाँ छ, 2022मा कहाँ पुग्ने, 2030मा कहाँ पुग्ने, त्यो स्रोत साधन स्रोत कसरी जोहो गर्ने भन्ने कुराहरू भए। अलिकति इकोनोमिक रिफर्ममा पनि तुरुन्तै गर्न सकिने लो ह्याङ्गिङ फ्रुट्सहरू टिप्न सकिने चिजहरू के के हुन सक्छन् भनेर एउटा क्विक स्क्यान, यो लेजिस्लेटिभ स्क्यान चाहिँ ऐन, नियमावली, नीतिहरूमा हेरेर एउटा प्याकेज, एउटा यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक जस्तो चाहिँ गर्ने भनेर त्यसमा लाग्यौँ। इन्फ्रास्ट्रक्चरमा पनि अब बुढी गण्डकी भयो, अप्पर कर्णाली भयो, अरुण भयो, फास्ट ट्र्याक भयो, यसमा यो कोअर्डिनेसनले गर्दाखेरि गाँठो परेका चिजहरूलाई फुकाइदिने काम पनि गरियो।
ओके
अर्को यो सहकार्यात्मक सङ्घीयतामा जाँदै गर्दाखेरि पनि हामीले आवधिक योजना कस्तो हुनुपर्छ स्थानीय तहमा, केन्द्रमा त यो अभ्यास हामीले धेरै गर्दै आयौँ, त्यो खालको ट्रेनिङ, त्यो खालका मोडल नमुना योजना, नमुना बजेटहरूमा पनि हामीले तल दिने भयो।
ओके
अनि यो योजना आयोगको उपाध्यक्ष चाहिँ फेरि यो विकासको मामिलामा यो देशको राजदूतै रहेछ, त्यसैले धेरैचोटि बाहिर गएर प्रधानमन्त्रीले नभ्याउने कार्यक्रमहरूमा पनि मैले गएर नेपालको प्रतिनिधित्व गर्नुपर्ने, यसमा पनि मलाई एकदम बिजी बनाइराखेको छ होइन। र योजना आयोग भनेर त म मात्रै होइन, त्यहाँ सदस्यहरूको टिम छ र सबै सदस्यहरूले एक एकवटा फ्ल्यागसिप कामहरू पनि गरिराख्नु भएको छ।
हो,
भनेपछि नियमित कामको अलावा होइन, जस्तो ऊर्जाका मान्य सदस्यले चाहिँ अहिले 753वटै स्थानीय तहमा Viable energy access for all भनिसक्यौँ, 100% ऊर्जा, आधुनिक ऊर्जा हामी पुर्याउँछौँ भनेर भनिसक्यौँ, कसरी गर्ने त भनेर त्यो काम एकदम मच्योर स्टेजमा पुगेको छ, त्यसको रिजल्ट हामी तुरुन्तै निकाल्दैछौँ होइन।
ओके
यस्ता खालका। अब
ओके, त्यसो भए मलाई अझ भनिदिनुहोस्, तपाईँले कुरा गरिहाल्नुभयो लोकल लेभलमा, स्थानीय तहमा पनि भनिसकेपछि भोलि अब प्रादेशिक संरचनामा त प्रदेशहरू आफैले आफ्नो योजना बनाउँछन् अथवा तपाईँले नेसनल कुनै योजना पनि दिन सक्नुहुन्छ होला, अथवा कसरी काम गर्छ आयो तपाईँको अहिलेको राष्ट्रिय योजना आयोग अथवा भोलि प्रदेशमा योजनाहरू कसरी बन्छन्, अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ?
राष्ट्रिय योजना आयोग, अब यसलाई हामीले राष्ट्रिय नीति तथा योजना आयोग बनाउने क्रममा छौँ। यो मन्त्रालयको रिअलाइनमेन्ट सँगसँगै यसको पनि पुनर्जन्म हुन्छ अब। तर संविधानले के कल्पना गरेको छ भन्दाखेरि अनुसूची 5 मा चाहिँ सङ्घीय सरकारका जिम्मेवारीमा केन्द्रीय योजना मात्र भनेर लेखेको छ। भनेपछि त्यो अब्जेक्टिभलाई पूर्ति गर्नलाई यो निकाय आवश्यक छ होइन।
ओके
तर यसका प्रदेश प्रदेशमा ब्रान्चहरू, शाखाहरू हुन्छन् भन्ने कुरामा संविधान मौन छ र हामीले पनि त्यो कल्पना गरेका छैनौँ।
ओके
प्रादेशिक सरकारहरू स्वायत्त हुन्छन्, उनीहरूले आवश्यक ठानेमा आफ्नै योजना आयोग, योजना कमिटी होइन, अथवा मुख्यमन्त्रीको योजना सेल बनाउन सक्छन् होइन, र उनीहरूले रिक्वेस्ट गरेको खण्डमा हामीले गएर हेल्प गरिदिने हो। तर पहिला जस्तो केन्द्रबाट निर्देशन जाने, जिल्लाले यो गर ऊ गर भन्ने जुन आउँथ्यो नि टप डाउन, त्यो चाहिँ अहिलेको यो सङ्घीयताको स्पिरिट अनुकूल छैन। त्यसैले रिक्वेस्ट आएको खण्डमा the centre should stand ready to help होइन, र त्यो खालको तयारी हामीले गर्छौँ। तर अहिले अपेक्षा चाहिँ के गरेका छौँ भन्दाखेरि त्यस्तो रिक्वेस्ट धेरै नै आउनेवाला छ।
ओके
त्यसैले स्थानीय तहमा र प्रादेशिक उमा चाहिँ हामीलाई आवधिक योजना बनाउन हेल्प गर, तालिम देऊ होइन, अब यो फिस्कल डिसिप्लिनका कुराहरू छन्, मोडल बजेट कसरी बनाउने, आवधिक योजना कसरी बनाउने, अन्य सम्भावनाहरू के छन् आएर हेल्प गर भन्ने डिमान्ड चाहिँ चर्कै रूपमा आउँछ जस्तो अपेक्षा चाहिँ हामीले गरेका छौँ र गर्नु पनि पर्दछ। त्यो भयो भने त्यही च्यालेन्ज अनुरूप। तर मैले भने नि अप्रोच चाहिँ फरक हो, अहिले बटम अपबाट डिमान्ड भएर त्यो गर्ने हो, तर हाम्रा शाखा जस्ता गरेर त्यो सबसर्भियन्ट रिलेसनसिप चाहिँ हुँदैन। अब
ओके। तपाईँ अहिले योजना आयोगको उपाध्यक्ष भएर गइसकेपछि अहिलेको संरचनामा पनि बसेर केही त्यस्तो कन्ट्रिब्युट गर्न सक्नुभयो? किनभने म सम्झ तपाईँ वर्ल्ड ब्याङ्कमा बसेर काम गर्नुभएको छ, के के गर्नुभयो, इम्प्याक्ट के के पार्नुभयो? तपाईँलाई कसैले हेर्दाखेरि एउटा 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 राम्रो इन्टेलेक्चुअल जस्तो लागिरह होला, तर उपाध्यक्ष भएर गइसक्दाखेरि केही त गरियो होला नि कि?
मैले 3 वर्ष अगाडि तपाईँलाई भनेको थिएँ कि यो आफ्नो टर्म्स अफ रेफरेन्सबाट निर्देशित हुनुपर्छ होइन। म त्यहाँ आएर चाहिँ नेपालको जिडिपी दोब्बर बनाइदिन्छु, भोलि नै गरिबी चाहिँ 10%मा झार्छु भन्ने खालका त्यो कायाकल्पका सपनाहरू बाँडेको भए अलिकति गाह्रो हुन्थ्यो। तर मैले आफ्नो यो योजना आयोगको आफै पनि एउटा सल्लाहकारीय निकाय हो, एडभाइजरी बडी मात्रै हो, एक्जिक्युटिभ होइन। जस्तो अलिकति जुझारू मन्त्रीले धेरै काम गर्न सक्थ्यो, सक्छ, गरी पनि राखेको छ, केही उदाहरणहरू पनि छन्,
र अघिल्ला केही मन्त्रीहरूले मन लागेको ठाउँमा जताभावी खर्च गराएर त्यसलाई दुरुपयोग पनि गरे हो।
खर्च पनि गरे होइन, गरे। तर योजना आयोगमा चाहिँ मेरो यो नियमित कामको अलावा मेरो पहिलो टेन्योरमा अलिकति भूकम्प पछिको काम बडो उल्लेख्य जस्तो लाग्छ है। यो पिडिएनए गराउने, दाता सम्मेलन गराउने र त्यो पुनर्निर्माण प्राधिकरणको गठन गरेर पछि त्यो अलिकति डिरेल भयो राजनीतिक कारणले। तर भूकम्प पछिको पहिलो 4 महिनामा गरिएको कारण त एक्सेप्सनल जस्तो मलाई लाग्छ। र त्यसको त्यो पिडिएनए लगायत अन्य कामहरूको बारेमा त अहिले न्युयोर्कमा केस स्टडीहरू पढाइन्छ भन्ने पनि मैले सुनेका थिएँ, त्यो नमुना नै बन्यो होइन। त्यसपछि म सरकार बाहिर रहेँ, दोस्रो कार्यकालमा आएपछि चाहिँ बढी नियमित कामहरूमा फोकस गरेँ। तर उपाध्यक्ष भइसकेपछि चाहिँ यो छोटो समयमा धेरै काम गर्नुपर्छ भनेर त्यो 8 बुँदे भने नि मैले प्रधानमन्त्रीलाई दिएको 8 बुँदेमा करिब 32वटा काम, नियमित कामको अलावा 32वटा जति चाहिँ आउटपुट देखिने खालका ट्यान्जिबल कामहरू चाहिँ मा काम भइरहेको छ, श्वेतपत्र जस्तै छ।
तपाईँको त श्वेतपत्र थियो, के के थियो त्यसमा?
8वटा चाहिँ प्रधानमन्त्रीलाई नै मैले दिएँ होइन, त्यो हरेकमा चाहिँ अब यो 32वटा जति चाहिँ तपाईँले गन्नै सक्ने, छुनै सक्ने आउटपुटहरू चाहिँ हुन्छन्। मैले त्यो अघि 8वटा पढेँ नि, त्यसमा जस्तो एनपिसीको रिफर्ममा एउटा गठन आदेश पारित गराउन सकियो भने त्यो उपलब्धि भयो होइन।
हो,
भिजनमा एसडिजीसँग सम्बन्धित रिपोर्टहरू, एलडिसी ग्रेजुएसनसँग सम्बन्धित अध्ययन प्रतिवेदनहरूलाई फाइनलाइज गर्छौँ हामी, विमोचनै गर्छौँ। अस्ति बाढी आयो, एकदम हतारका साथ हामीले चाहिँ चाँडै चाँडै 61 अर्ब जतिको क्षति, 73 अर्ब जतिको चाहिँ आवश्यकता र अब यसरी जानुपर्छ भनेर एउटा खाका तयार गरेका छौँ। तयार गरेर सरकारलाई बुझायौँ र उनीहरूले पुनर्निर्माण प्राधिकरणमा एउटा विशेष इकाइ गठन भएर अहिले तराई मधेसको बाढीलाई सम्बोधन गर्ने कामहरू भइराखेको छ होइन। इकोनोमिक रिफर्मका कुराहरू भयो, त्यो इन्फ्रास्ट्रक्चर बटलनेक्सहरू फुकाइदिने, कोअर्डिनेसन फेलियर्सहरूलाई फुकाइदिने होइन। जस्तो अप्पर कर्णाली अरुणको चाहिँ डेडलाइनहरू एक्सटेन्ड गरिए नि, त्यो केही मन्थनपछि नै भयो क्या।
Okay okay ओके।
investment board of Nepal, योजना आयोग सबै बसेर चाहिँ त्यसरी एउटा निष्कर्ष
त्यो योजना आयोगले कति त्यस्तो त्यो पेन्डिङमा बसेका प्रोजेक्टहरूलाई पुस पनि गर्न सक्छ।
सक्छ। त्यसमा जस्तो हामीले खेल्ने एउटा नेसनल डेभलपमेन्ट एक्सन कमिटी भन्ने छ, त्यो चाहिँ हरेक 4-4 महिनामा बस्छ, सबै मन्त्रीहरू प्रधानमन्त्रीको अध्यक्षतामा सबै सचिवहरू राखेर।
तपाईँलाई त्यस्तो लाग्छ कि तपाईँको त्यो कार्यक्षेत्रभित्र चाहिँ यो सरकारलाई सुझाव दिने त हो नै, अथवा योजनाहरू बनाइदिने त हो नै, तर त्यसको अनुगमनको पाटो पनि तपाईँहरूको हो नि, अनि कहाँ अनुगमन गर्नुभएको छ?
एकदम छ र
कुनै एउटा 2 वर्षमा सकिने परियोजना ठेकदारले 20 वर्षसम्म लगाइदिएको छ। अझ त्यहाँबाट त त्यो के मोबिलाइजेसन फन्ड लिएर चाइनाको व्यापार गरे पनि छन् होला कति ठेकदारहरू।
एकदम महत्त्वपूर्ण विषय हो यो अनुगमन अथवा यो इभ्यालुएसन मोनिटरिङको पनि विभिन्न पाटाहरू हुन्छन्। अहिले मोनिटरिङ गर्ने निकायहरू एउटा प्रधानमन्त्री कार्यालय आफै मोनिटरिङ गर्छ, सम्बन्धित मन्त्रालयले नै हो त्यो एकदम निटिग्रिटीमा गएर गर्ने। योजना आयोगले चाहिँ अलिकति नीतिगत तहमा इभ्यालुएसनमा बढी उसको फोकस छ होइन।
ओके
त्यसैले यो नीति ठेकदारलाई तर्साउने, अन the spot गएर चाहिँ जरिवाना लगाउने काम चाहिँ हामी गर्दैनौँ।
okay ओके स्वर्णिमजी, म अक्सर पोजिटिभ नोटमा एन्ड गर्न खोज्छु। एउटा इकोनोमिस्टले अथवा यो अर्थशास्त्र अथवा विकासको विद्यार्थीले यो देशको समग्र समीक्षा गरिरहँदाखेरि तपाईँले राम्रा पोजिटिभ इन्डिकेटर्सहरू पनि देख्नुभयो होला। म अक्सर कुनै एउटा राजनीतिक विश्लेषकलाई पनि सोध्छु कि अबको अर्को 2 वर्ष अथवा अर्को 5 वर्ष तपाईँ कस्तो खालको राजनीतिक परिदृश्य देख्नुहुन्छ भने जस्तै मेरा दर्शकलाई अलिकति आशा जगाउन सक्नुहुन्छ कि आगामी 5 वर्ष नेपाल विकासका दृष्टिकोणले आर्थिक रूपमा कुन पोजिसनमा हुन्छ? पर्टिकुलरली हामी आज रेमिटेन्सले धानेको देश हो, उद्योग धन्दाहरू छैन, व्यापार घाटा त्यत्तिकै छ। पर्टिकुलरली सबभन्दा बढी चिन्ता लाग्ने एकदमै ठुलो जनसङ्ख्यामा रहेको युवा, त्यत्रो ठुलो फोर्स आफै बेरोजगार छ होइन। यति हुँदाहुँदै पनि हामी हाम्रा अरू इन्डिकेटर्सहरू के छौँ र अबको 5 वर्षमा तपाईँले कस्तो देख्नुहुन्छ, अलिकति आशा जगाउनुहुन्छ मलाई?
म त अप्टिमिस्ट मान्छे हो, हेर्नुहोस् दिलभूषणजी होइन। अब अलिकति अब लगभग यो राजनीतिक मुद्दाहरूको पटाक्षेप हुँदै गर्दा अब एउटा स्थिर सबल सरकार आयो भने अलिकति आर्थिक एजेन्डामा हामी फोकस गर्न सक्छौँ। तुरुन्तै अलि विकासको इतिहास हेर्नुभयो भने चाहिँ लङ टर्ममा 100-200 वर्ष हेर्नुभयो भने अलि नन एक्सट्र्याक्टिभ पोलिटिकल इकोनोमिक इन्स्टिट्युसन्सहरू चाहिने रहेछ। मिडियम टर्ममा हेर्नुभयो भने त्यो स्ट्रङ सरकार होइन, जसले चाहिँ जनतामा पनि लगानी गर्छ, पूर्वाधारमा पनि लगानी गर्छ। सर्ट टर्ममा चाहिँ क्या 1-2 वर्षमा चाहिँ यो पोलिसी सिग्नल मात्र दिए पुग्ने रहेछ यो विश्वयुद्ध।
ओके,
भनेपछि अब आउने नयाँ सरकार एउटा पपुलरली इलेक्टेड एउटा म्यान्डेट लिएर चाहिँ आएको सरकारले तुरुन्तै 100 दिनभित्रै चाहिँ एउटा सफ्ट इन्फ्रास्ट्रक्चर जुन चाहिँ लेजिस्लेटिभ पाटोहरू सन् 90को दशक पछि हामीले गर्न नसकेका त्यो रिमेनिङ इकोनोमिक रिफर्मका एजेन्डालाई अगाडि बढाओस्, त्यसले सिग्नल दिन्छ ए अब त केही हुँदैछ है, अर्थतन्त्र चलायमान हुँदैछ है भन्ने एउटा सिग्नल जान्छ। अर्को यो हार्ड इन्फ्रास्ट्रक्चर पूर्वाधारको होइन, यहीँ बाहिर पनि धुलो मैलो अनफिनिस्ड कामहरू, ठेकदारीहरूको बदमासी अनेक छन् नि, त्यो bad governance, bad project implementation कामहरूमा पनि एउटा सार्थक हस्तक्षेप चाहिँ गर्नुपर्छ। त्यसैले सफ्ट र हार्ड इन्फ्रास्ट्रक्चरमा केही हुन थाल्यो भने चाहिँ त्यसले सिग्नल दिन्छ र 2-3 वर्षपछि लगानी गर्ने माहौल हुन्छ। त्यसैले स्वदेशी लगानी पनि भित्र्याउने र ए नेपाल चाहिँ अब चाहिँ it's a country on the rise भन्ने सन्देश बाहिर गयो भने विदेशी लगानी पनि भित्राउने र हाम्रै डायस्पोरा पनि फर्केर आउने वातावरण होइन, यो त विश्व इतिहासले पनि देखिया छ,
भएकै फाइनेन्सियल म्यानेजमेन्ट पनि ठुलो च्यालेन्ज होला नि हामीलाई।
छ। तर अब चाहिँ अलिकति आशावादी हुने ठाउँ त्यही मैले भने स्थिरता होइन। अब 2-3 वर्ष चाहिँ सरकारहरूले यसलाई गाइड गर्न सके भने अब इकोनोमिक एजेन्डा नै हो क्या, अब आर्थिक समृद्धि नै हो। र मैले ठाउँ ठाउँमा भन्ने गरेको छु 5 Ds, 5वटा डीले चाहिँ हामीलाई अलिकति धकेल्छ टेलविन्ड।
के के हुन्थ्यो?
पहिलो डी भनेको डिस्टेन्स, चीन र भारतसँगको हाम्रो सामिप्य।
वाह,
दोस्रो डी भनेको डेमोग्राफी, जुन जनसाङ्ख्यिक बनोट छ नि हाम्रो, 21-22 वर्षको उमेरभन्दा तल 50% जनसङ्ख्या छ।
हो
यो युथ एनर्जी, यो युथ पोटेन्सियललाई हामीले अनलिस गर्नुपर्छ होइन।
हो,
सन् 2028 पछि हामी बिस्तारै एजिङ सोसाइटी हुन्छौँ, तर 2054 पछि मात्रै हामी एजेड सोसाइटी हुन्छौँ। भनेपछि यो ठुलो विन्डो बाँकी छ। धेरै मुलुकहरूले यो एक्जस्ट गरिसके, हामीले पनि केही समय खेर फाल्यौँ, तर अझै पनि त्यो विन्डो छ। त्यसैले डेमोग्राफिक त्यो लाभांश चाहिँ हाम्रो अझै छ। तेस्रो नेपालको हकमा डेमोक्रेसी नै हो, तेस्रो डी होइन। यो लोकतन्त्र हाम्रो यति डाइभर्स कन्ट्री, यति डाइभर्स प्रेफरेन्सेसहरू, एक्सपेक्टेसन्सहरूलाई अर्गनाइज गर्ने एउटा लेजिटिमेट डेमोक्रेटिक सिस्टमबाटै हो।
ठिक, ओके, हो,
र जुन खालको अभ्यास यो साल गऱ्यौँ नि चुनावहरू मार्फत, त्यो हाम्रो स्ट्रेङ्थ हो भन्छु क्या म होइन।
ओके,
तेस्रो। चौथो डिजिटाइजेसन, चौथो डी, त्यो चाहिँ एउटा प्रतीकको रूपमा मैले लिएको नयाँ प्रविधिहरू, अब इन्टरनेटदेखि लिएर यो नयाँ सर्भिसेसहरू र अहिले उत्पादन र व्यापारको मोडल पनि बढी त्यतातिर गइसक्यो।
हो हो हो,
त्यसैले डिजिटाइजेसन एउटा नयाँ सम्भावनाहरूको प्रतीकको रूपमा भयो।
ओके,
र पाँचौँ डी चाहिँ डायस्पोरा। अब हाम्रो diaspora it has come of age होइन, यो मच्योर एउटा परिपक्व बनेको छ।
हो, बिल्कुल बिल्कुल,
अब यिनीहरूलाई भित्र्याउनुपर्छ, उनीहरूको लगानी, पुँजी, सिप र त्यो नै हाम्रो ठुलो रिसोर्स हुनसक्छ। र एउटा असहज परिस्थितिबाट मुलुक बाहिर आउँदै गर्दाखेरि चिनमा पनि हामीले देख्यौँ 1979मा त्यो गाइगे काइफाङ भनेर दङ स्याओपेङले जुन ओपनिङ अप गरे नि, प्रारम्भिक लगानीकर्ताहरू हङकङका चाइनिज, मकाउका चाइनिज, सिङ्गापुरका चाइनिज थिए। अनि ए यहाँ त के हुँदैछ है भनेपछि बल्ल पश्चिमाहरू मिसिएका हुन्। त्यसैले यो असहज परिस्थितिमा प्रारम्भिक लगानीकर्ता हाम्रा दूतहरू चाहिँ हाम्रै डायस्पोराका सदस्यहरू हुनुपर्छ।
स्वर्णिमजी, नेपाली उखान छ, तपाईँको मुखमा दुध र भात भन्छन् नि, तपाईँको मुखमा दुध र भात। स्वर्णिमजी, महत्त्वपूर्ण समय, विचार र विशेष गरी यो आशा जुन देखाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
Thank you.